एकपल्ट मरेर फेरि जीवित भएर उठ्नुलाई पुनरुत्थान भनिन्छ। येशूसँग मरेकाहरूलाई बिउँताउने शक्ति थियो। उहाँले नाइकी विधवाको छोरालाई बिउँताउनुभयो। उहाँका चेलाहरूले एउटी विधवालाई भेटाउनुभयो, जसको एकमात्र छोरो भर्खर मरेको थियो। आफ्नो छोराबाहेक त्यस विधवाको सहाराको निम्ति अरू कोही नभएको हुनाले येशूले त्यसप्रति विशेष गरी दया गर्नुभयो। यसकारण उहाँले मरेको ठिटालाई जीवित पार्नुभयो र उनलाई उसकी आमा कहाँ फर्काइदिनुभयो। 4 दिन अघिबाटै मरिसकेको लाजरसलाई पनि उहाँले मृतकबाट बिउँताउनुभयो। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, जसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, "ढुङ्गो हटाऊ।" मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, "हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो।" येशूले तिनलाई भन्नुभयो, "के मैले तिमीहरूलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गो हटाए। अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, "हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर उहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, "लाजरस, बाहिर निस्किआऊ।" त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेहोरिएकैमा बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, "त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ।" यसकारण उहाँमा विश्वास गर्नेहरू पनि मरेपछि फेरि जीवित हुनेछन्। संसारको अन्तमा जब येशू फेरि आउनुहुन्छ, तब विश्वास गर्नेहरू पहिले बिउँताउनेछन्, तर त्यसपछि सबै मानिसहरू असल र दुष्ट दुवैको पुनरुत्थान हुनेछ। विश्वास गर्नेहरूको पुनरुत्थान स्वर्गमा हुनेछ, विश्वास नगर्नेहरूको पुनरुत्थान नरकमा हुनेछ। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्, बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र सुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति। धर्मी र अधर्मीहरू दुवैको मृतकबाट पुनरुत्थान हुन्छ भन्ने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। हाम्रो शरीर मरेपछि हाम्रो आत्मा अझै बाँच्छ, तर हामीले तुरुन्तै नयाँ शरीर पाउँदैनौँ। संसारको अन्त्यमा येशू फेरि आउनु भएपछि मात्र हामीले नयाँ शरीर पाउनेछौँ। पावलले यसलाई देहको उदाहरण भनेका छन्। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। ख्रीष्टमा विश्वास गर्नेहरूले आफ्नो नयाँ देह वा शरीर स्वर्गमा पाउनेछन्। तिनीहरूको नयाँ शरीर कहिले मर्ने छैनन्। त्यो शरीर महिमित हुनेछ। त्यो शरीर ख्रीष्टको पुनरुत्थान भएको शरीर जस्तै हुनेछ। संसारको पुरा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना ख्रीष्टको पुनरुत्थान हो। मर्कूस 16:8मा हेर्नुहोस्। आफ्नो पुनरुत्थानद्वारा येशूले उहाँ साँच्चै नै परमेश्वरका पुत्र हुनुहुन्छ भनेर मानिसहरूलाई प्रमाण देखाउनुभयो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शरीरमा परमेश्वरका पुत्र ठहरिनुभयो। यो कुरा रोमी 1:4मा हेर्नुहोस्। उहाँको पुनरुत्थान भएको कारणले हामीले पनि अनन्त जीवनको आशा पाएका छौँ। येशूले तिनलाई भन्नुभयो, "पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? यो कुरा यूहन्ना 11:25 र 26मा हेर्न सक्नुहुनेछ। येशूले भन्नुभयो, "म जीवित छु, त्यसकारण तिमी पनि जीवित रहनेछौ।" तब येशूले फेरि भन्नुभयो, "अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। यो ख्रीष्टको वचन हो र परमेश्वरलाई महिमा भएको होस्। यो पुनरुत्थानमा हामी सबै मिलेर प्रभुको महिमा।